दर्शकवृन्द नमस्कार। प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रत्येक हप्ता प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको विकास र आर्थिक समृद्धिको चाहना पूरा गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। बुटवलमा आयोजित जितगढी किल्ला विजयोत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा रहेका ऐतिहासिक सम्पदाको संरक्षण, विकास र प्रचार प्रसार गरी पर्यटन प्रवर्धनमा जोड दिन सबैलाई आग्रह गर्नुभयो। हरिश ढकालको बुटवलबाट यो एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको विकास र आर्थिक समृद्धिको चाहना पूरा गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। लामो समयको राजनीतिक अस्थिरताको अन्त्यसँगै मुलुक शान्ति र समृद्धिको दिशामा अघि बढिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सरकार तीव्र आर्थिक विकास र समृद्धिका आधारहरू तयार गर्न जुटिरहेको पनि बताउनुभयो। बुटोलमा आयोजित जितगढी किल्ला विजय उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा रहेका ऐतिहासिक सम्पदाको संरक्षण, विकास र प्रचार प्रसार गरी पर्यटन प्रवर्धनमा जोड दिन सबैलाई आग्रह गर्नुभयो। मुलुकको राष्ट्रियता र गौरवपूर्ण इतिहासलाई सम्पत्तिका रूपमा ग्रहण गर्दै विकासको मार्गदिशा तयार गर्नुपर्ने आवश्यकता औँलाउँदै प्रधानमन्त्री ओलीले राजनीतिका नाममा उपद्रव मचाउने र शान्ति खलबलाउने काम नगर्न सुझाव दिनुभयो।
मैले यत्तिकै समृद्ध नेपाल सुखी नेपाली त्यो नारा यत्तिकै अगाडि सारेको होइन, त्यो हामी सबैको राष्ट्रिय आकांक्षा। हाम्रा पुर्खाहरूले भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, त्यही हो। त्यो आकांक्षा सदैव थियो। त्यस आकांक्षालाई साकार पार्ने अहिले बेला भएको छ। त्यसकारण मेरो भन्नुको अर्थ के हो भने, मतलब के हो भने, अब हामी अल्मलिन सक्दैनौँ। अब हामी अल्मलिएर समय खेर फाल्न सक्दैनौँ। अब हामी सुशासन कायम गरेर छोड्छौँ, विकासको बाटो हामी समातेर छोड्छौँ।
सो अवसरमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले ऐतिहासिक सम्पदाहरूको संरक्षण गरेर मात्र पुर्खाहरूप्रति सम्मान प्रकट हुने उल्लेख गर्दै अबका केही वर्षमै मुलुकले समृद्धि हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो।
हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता र सार्वभौमिकताको लागि हाम्रा अग्रजहरूले इतिहासका विभिन्न कालखण्डहरूमा जुन भूमिका पूरा गर्दै आउनुभयो त्यसलाई आजको पुस्ताले सम्मान गर्नुपर्ने, सम्झना गर्नुपर्ने जरुरत छ।
प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विकास र आर्थिक समृद्धिको मार्ग तय गर्न तिनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको चर्चा गर्नुभयो।
नुवाकोट र यो ठाउँमा एकैचोटि दुईवटै किल्लाहरूमा अङ्ग्रेजका तर्फबाट आक्रमण हुँदा दुवै मोर्चामा नेपाली सेनाका जवानहरूले अङ्ग्रेजको फौजलाई पराजित गरेर चाहिँ यहाँबाट हटाउन सफल भएका थिए। त्यस अर्थमा पनि यो विजयको प्रतीकका रूपमा रहेको कुरा म यहाँ उल्लेख गर्न चाहन्छु।
नेकपाका महासचिव विष्णु प्रसाद पौडेलले नेपालमा पर्यटन प्रवर्धनबाट आर्थिक समृद्धिको सम्भावना अधिक रहेको उल्लेख गर्दै व्यवस्थित ढङ्गले पर्यटकीय क्षेत्रको विकास गर्नुपर्ने कुरामा जोड दिनुभयो। सो अवसरमा बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउन सरकार असफल रहेको आरोप लगाउनुभयो। कार्यक्रममा बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदी, उपप्रमुख गुमादेवी आचार्य, प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्मा लगायतले जितगढी किल्लाको महत्त्व र सरकारको भूमिकाका बारेमा चर्चा गर्नुभएको थियो। यसअघि बिहान 8 बजे बुटोल उपमहानगरपालिका कार्यालयबाट विभिन्न जात जाति, भाषाभाषी, वर्ग समुदायका झाँकी सहितको प्रभात फेरी कार्यक्रम निकालिएको थियो।
5 नम्बर प्रदेशको स्थायी राजधानी कपिलवस्तु हुनुपर्ने माग गर्दै कपिलवस्तु जिल्लाका जनप्रतिनिधिहरू एकजुट भएर जुर्मुराएका छन्।
प्रदेश सरकारले 12वटै जिल्लामा प्रदेशको नामाकरण र स्थायी राजधानी सम्बन्धी सुझाव सङ्कलन एवं अन्तर्क्रिया गर्न विशेष समिति गठन गरेको थियो। तर समितिले आफ्नो सुझाव दिनु पूर्व नै जनप्रतिनिधिहरू पुनः राजधानीको विषयलाई लिएर जुर्मुराउन थालेका हुन्। कपिलवस्तुबाट बनारसी वर्माले तयार पारेको यो रिपोर्ट।
प्रदेश गठन भएको 2 वर्ष बितिसक्दा पनि प्रदेश 5 को स्थायी राजधानी अझै तोक्न सकिएको छैन। स्थायी राजधानी तोक्नका लागि प्रदेश सरकारले एक विशेष समिति गठन गरेर काम गरिरहेको छ। उक्त समितिले प्रदेशका 12वटै जिल्लामा पुगेर सुझाव सङ्कलन पनि गरिसकेको छ। समितिले सुझाव सङ्कलन गरिसके पनि स्थायी राजधानीको बारेमा कुनै टुङ्गो नभएपछि कपिलवस्तुवासीले स्थायी राजधानीको बहस सुरु गरेका छन्। गौरवता, सहज पहुँच र पूर्वाधार विकासका हिसाबले कपिलवस्तु उपयुक्त रहेको कपिलवस्तुका जनप्रतिनिधिहरू ठार गर्दै सामूहिक अभियान थालेका छन्। प्रदेश नम्बर 5 को स्थायी राजधानीका लागि कपिलवस्तु उपयुक्त भएको भन्दै स्थायी राजधानी बनाउन आफूहरूले दलहरूको व्हिप समेत अवज्ञा गर्ने जिल्लाबाट चुनिएका प्रदेश सदस्यहरू धर्मबहादुरलाल श्रीवास्तव, अर्जुन केसी, सहसराम यादव र रिना नेपालले घोषणा गरेका छन्।
व्हिपको कुरा, नेताहरू गुमराह हुन्छन् यस्ता कुरा मलाई लाग्दैन कि नेताहरू राजधानीको बारेमा गुमराह हुन्छन्। साथीहरू, कपिलवस्तु राजधानी हुनुमा मलाई लाग्छ कि सबैजना एकमत हुन्छ।
त्यसो त कुनै पार्टीको हुइप लाग्ने त सवालै छैन। नेपाली कङ्ग्रेस पार्टीका 6 जना छौँ हामी यस जिल्लाबाट, नेपाली काङ्ग्रेसका 5 जना हुनुहुन्छ प्रदेशसभामा, सङ्घीय समाजवादी फोरमका 1 जना हुनुहुन्छ। पार्टी जिल्ला पार्टी नेतृत्व बस्नुहोस्, तपाईँहरूले सल्लाह गर्नुहोस्।
अहिले पूर्व पश्चिम, पूर्वका नेपाली काङ्ग्रेस र एमाले वाम गठबन्धनका साथीहरू बुटोल हुनुपर्छ र पश्चिमका पनि सबै भन्छन् होइन कपिलवस्तु दाङतिर आउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर निर्णय भने अन्तिम गएर प्रक्रियागत हो। प्रक्रियागतमा हामीले सबभन्दा पहिला हामीले सहमतिबाट नै यो 5 नम्बर प्रदेशको राजधानी टुङ्गो लगाउनुपर्छ।
र काङ्ग्रेसको कुरा गर्दाखेरिको अवस्थामा हामी 19 जना नेपाली काङ्ग्रेसको छौँ र यो कपिलवस्तु जिल्लाको सन्दर्भमा हामी 5 जना नेपाली काङ्ग्रेसको तर्फबाट छौँ र हाम्रो एकदमै एकबद्धता पनि छ। हाम्रो कपिलवस्तु नै राजधानी हुनुपर्ने हुन्छ।
प्रदेश 5 सामाजिक विकास शाखा सभापति एवं सांसद दीर्घनारायण पाण्डेले प्रदेशको स्थायी राजधानीको मुख्य चाबी कपिलवस्तुसँग भएको प्रस्ट्याउनु भएको छ।
यहाँ हुइपका कुराहरू पनि आएका छन्। हामीलाई हुइप प्राप्त भइसकेको छ। त्यो हुइप भनेको यो क्षेत्रका सम्पूर्ण मतदाताहरूले कपिलवस्तुमा राजधानी हुनुपर्छ भन्ने हुइप जारी गरिसकेका छन्। त्यसकारण योभन्दा ठुलो हुइप अरू हुन सक्दैन।
स्थायी राजधानी सहमतिबाट टुङ्गो लाग्न नसके बहुमतको आधारमा टुङ्ग्याउन सकिने संवैधानिक व्यवस्था छ। पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य ब्रजेश कुमार गुप्ताले गौरवशाली इतिहास बोकेको कपिलवस्तु विश्वकै साझा पहिचान भएकाले व्यक्तिवादी सोचभन्दा बाहिर जानुपर्नेमा जोड दिनुभएको छ।
ब्रजेश कुमार गुप्ता यसले भनेको होइन, मेरो जिल्ला भएको कारणले म भनेको होइन, यसले एउटा इतिहास बोकेको छ। कपिलवस्तु जिल्ला भनेको सिङ्गो नेपाललाई चिनाउने जिल्ला हो। सायद नेपाल पनि जसले चिन्दैन त्यो कपिलवस्तुलाई चिन्छ, किनभने यहाँ गौतम बुद्ध जन्मनु भएको छ र त्यसको लागि हामी सौभाग्यशाली छौँ।
12 जना प्रदेश सांसद रहेका कपिलवस्तुमा कपिलवस्तुलाई स्थायी राजधानी बनाउने विषयमा एकजुट देखिएका छन्। सो अवसरमा शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारी, बुद्धभूमि नगरपालिकाका प्रमुख केशव कुमार श्रेष्ठ, बालगङ्गा नगरपालिकाका प्रमुख मङ्गल प्रसाद थारूले 3वटा नगरपालिका मिलेर प्रदेश राजधानी बनाउने आवश्यक 1000 बिघा जग्गा उपलब्ध गराउन सक्ने बताएका छन्। अस्थायी राजधानी बुटोल रहे पनि हालसम्म स्थायी राजधानी र नामाकरण हुन सकिरहेको छैन। स्थायी राजधानी तोक्नका लागि प्रदेश सरकारद्वारा गठित समितिले 12वटै जिल्लामा पुगेर सुझाव सङ्कलन गर्दा कपिलवस्तु पूर्व र पश्चिमका जिल्लाहरूको मत फरक आएको थियो। मतान्तर भन्दा पनि सर्वसहमति अनुरूप स्थायी राजधानी तोकिए सबैको अपनत्व कायम हुने दुई मत छैन।
प्रदेश नम्बर 5 सरकारले मानव विकास सूचकाङ्कका हिसाबले निकै पछाडि परेको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकालाई चौतर्फी रूपमा विकास गर्ने उद्देश्यले विभिन्न योजनाहरू अघि बढाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 75-76 मा कार्यान्वयन गर्ने उद्देश्य अनुरूप शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, पशु र पूर्वाधार विकास अन्तर्गतका विभिन्न योजनाहरू अघि बढाएको हो। यशोदा पौडेलको विकास निर्माण सम्बन्धी नवलपरासीबाट यो रिपोर्ट।
प्रदेश नम्बर 5 अन्तर्गत पर्ने पश्चिम नवलपरासी जिल्लाका 7वटा स्थानीय तहमध्ये सुस्ता गाउँपालिका पनि एक हो। यस गाउँपालिकाको सिमाना पूर्वमा विनय त्रिवेणी गाउँपालिका र भारतको सिमाना, पश्चिममा प्रतापपुर गाउँपालिका र बर्दघाट नगरपालिका, उत्तरमा बर्दघाट नगरपालिका र विनय त्रिवेणी गाउँपालिका, यसैगरी दक्षिणमा भारत जोडिएको छ। सुस्ता गाउँपालिकाको अधिकांश भूभाग समथर रहेको छ। साबिकको नर्सही, पक्लिहवा र कुडिया गाविससहित त्रिवेणी सुस्ता गाविसको वार्ड नम्बर 4, रुपौलिया गाविसको 3 देखि 9 सम्मका वडा मिली बनेको सुस्ता गाउँपालिकामा हाल 5वटा वडा रहेका छन्। मानव विकास सूचकाङ्कका हिसाबले निकै पछि परेको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकालाई चौतर्फी रूपमा विकास गर्ने उद्देश्यले प्रदेश नम्बर 5 सरकारले विभिन्न योजनाहरू अघि बढाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्ष 2075-76 मा कार्यान्वयन गर्ने उद्देश्य अनुरूप शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, पशु र पूर्वाधार विकास अन्तर्गतका विभिन्न योजनाहरू अघि बढाइएको हो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमदेखि अन्य चौतर्फी क्षेत्रमा प्रदेश सरकारका योजनाहरू कार्यान्वयनको चरणमा रहेको गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले बताउनुभयो।
प्रदेश सरकारले सुस्ता गाउँपालिकासँग अत्यन्त निकट सम्बन्ध राखेको छ। हामी पनि बारम्बार प्रदेश सरकारका विभिन्न मन्त्रालयमा पुगेका छौँ र सुस्ता गाउँपालिका जो ह्युमन इन्डेक्समा एकदमै कमजोर छ, मानव विकास सूचकाङ्कमा एकदमै कमजोर अवस्थामा रहेको छ, सुस्तालाई विशेष ग्राह्यता दिनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र यसमा प्रदेश सरकारले अत्यन्तै ध्यान आकर्षण भएको छ। प्रदेश सरकारबाट यो आर्थिक वर्षमा कृषि, पशु, स्वास्थ्य र शिक्षा अनि पूर्वाधार विकासमा प्रशस्त लगानीहरू लागेका छन् र अझै अहिले आज मात्रै हामीले एउटा सडकको डिपिआर तयार गरेर प्रदेश सरकारमा पुर्याएका छौँ। मलाई लाग्छ यसै आर्थिक वर्षमा केही पैसा त्यो सडक खण्डको लागि आउनेछ। झन्डै 11.5 किलोमिटरको लम्बाइमा यो सडक बन्नेछ र यसको अतिरिक्त कृषि र पशुमा पनि अनि स्वास्थ्यमा र अन्य विभिन्न क्षेत्रहरूमा प्रदेश सरकारको ठुलो सानो लगानी रहेको छ। हामी म्याचिङ फन्डमा पनि धेरै क्षेत्रमा काम गरेका छौँ र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम पनि हाम्रो सुस्ता गाउँपालिकामा लागू भएको छ।
प्रदेश सरकारले अन्य क्षेत्रसहित कृषि क्षेत्रलाई समेत विशेष प्राथमिकतामा राखेको छ। यसै अन्तर्गत सुस्ता वार्ड नम्बर 4 नरसहीमा 500 मेट्रिक टन क्षमताको शीत भण्डार स्थापना गर्ने कामको सुरुवात भएको छ। प्रदेश सरकारको मुख्य लगानीमा ग्रामीण क्षेत्रमा शीत भण्डार स्थापना भएपछि यस क्षेत्रका कृषकहरू लाभान्वित हुने अपेक्षा गरिएको केरा उत्पादक संघ नवलपरासीका अध्यक्ष लक्खु प्रसाद यादवले बताउनुभयो।
अब सबभन्दा पहिले त यो कोल्ड स्टोर बनेपछि यो क्षेत्रको जुन केरा किसानहरू छन् त्यसलाई भारतबाट आयातित हुने जुन पहेँलो केरा हुन्छ त्यो केरालाई नै पनि यो मल्टिपर्पोज कोल्ड स्टोरले कमसेकम पहेँलो पारिदिन्छ र जुन भारतीय बजारसँग कमसेकम तुलनात्मक रूपमा प्रतिस्पर्धा गर्न सजिलो हुन्छ। सडेर हावाहुरीले ढालेको बेलामा जुन सडेर गइराखेको केरा हुन्छ त्यसलाई स्टोरेज गर्न सजिलो हुन्छ।
प्रदेश सरकारले ठूलो आर्थिक लगानी गरेर नवलपरासीको ग्रामीण क्षेत्रमा शीत भण्डार स्थापना हुन लागेपछि यहाँका कृषक अगुवा समेत खुसी देखिएका छन्। शीत भण्डारको आयोजना समयमै सम्पन्न हुनुपर्ने र अन्य क्षेत्रमा पनि शीत भण्डार स्थापना गर्न प्रदेश सरकारले पहल गर्नुपर्ने स्थानीय धीरज त्रिपाठीको भनाइ छ।
अहिले जो भर्खरै प्रदेश सरकार त्यो कोल्ड स्टोर गर्दैछ, यो धेरै धेरै राम्रो कुरा हो। सरकार स्थापना गर्दैछ सुस्ता गाउँपालिकामा र म अनुरोध गर्छु सायद प्रतापपुर गाउँपालिकामा पनि यो होस्। यो भएपछि कृषिको एक नयाँ इतिहास यहाँ कायम हुन्छ।
स्थानीय तहले खर्च गर्ने 25% जसमध्ये 1 करोड 25 लाख रुपैयाँ र बाँकी 75% रकम प्रदेश सरकारको लगानीमा शीत भण्डार स्थापनाको लागि काम अघि बढाइएको हो। कुल 1 बिघा 17 कट्ठा क्षेत्रफलमा स्थापना हुने शीत भण्डारणले किसानलाई कृषि क्षेत्रको बजारीकरणमा सहजता हुने अपेक्षा गरिएको छ। आगामी आर्थिक वर्ष 2076-77 भित्र निर्माण सम्पन्न गर्ने गरी प्रदेश सरकार र स्थानीय तहको लगानीमा शीत भण्डार स्थापनाको काम अघि बढाइएको गाउँपालिकाका अध्यक्ष पाण्डेले बताउनुभयो।
प्रदेश सरकार र स्थानीय तह सुस्ता गाउँपालिकाको म्याचिङ फन्डमा हामीले सुस्ता गाउँपालिकाको वडा नम्बर 4 मा शीत भण्डार निर्माण गर्दैछौँ। समग्रमा हामीले सुस्ता गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा बसोबास गर्ने कृषक दाजुभाइहरूका कृषि उत्पादनहरूलाई सुरक्षित साथ भण्डारण गर्नका निमित्त 500 मेट्रिक टनको शीत भण्डार निर्माण गर्ने काम यसै आर्थिक वर्षबाट सुरु गर्दैछौँ।
91.24 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकामा मधेसी, दलित, ब्राह्मण, क्षेत्री, मगर, नेवार, मुस्लिम आदि जातिहरू गरी करिब 7213 घर परिवारका 44,403 जना जनसङ्ख्या रहेको छ।
स्वच्छ पानी पिउने जनताको मौलिक अधिकार भए तापनि बर्दियाका ग्रामीण बस्तीका जनता दूषित पानी पिउन बाध्य रहेका छन्। दूषित पानीकै कारण मानव शरीरमा 80% भन्दा बढी रोग लाग्ने गर्दछ। तसर्थ जनताको घर घरमा शुद्ध र स्वच्छ पानी पुर्याउन प्रदेश सरकारको ध्यान केन्द्रित हुन जरुरी देखिएको छ। डिलो प्रकाश गौतमको बर्दियाबाट यो रिपोर्ट।
बर्दियामा करोडौं लगानीमा दुईवटा खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। नेपाल सरकारको 70% र स्थानीय उपभोक्ता संस्थाको 30% लागत सहभागिता रहने गरी बर्दियामा करोडौं लगानीमा गुलरिया खानेपानी आयोजना र कुसुम्बा खानेपानी आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। आर्सेनिक पानी पिउँदै आएका बर्दियालीहरू यी दुवै आयोजना सम्पन्न भएपछि शुद्ध र स्वच्छ पानी पिउन पाउनेछन्। सहलगानी आयोजनासँगै बर्दियामा 5 नम्बर प्रदेश सरकारको संयोजनमा 17वटा खानेपानी आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्। यति बेला स्थानीय स्तरमा विकास निर्माणको कार्यले तीव्रता पाएको छ। विशेष गरी बाटो विस्तार गर्ने क्रममा पानीका पाइपहरू काटिएका छन्। खानेपानीको संरचना निर्माणका साथै फुटेका पाइपहरू टाल्न प्राविधिकको कमी भएको स्थानीयले गुनासो गरेका छन्।
घर अगाडि बरन्डाहरूमा सेफ्टी ट्याङ्कीहरू हुनु हुँदैन भनेर भन्नुपर्ने होइन र अहिले बनेका निर्माणहरू पनि त्यस्तै देखिरहेको छ कि त्यहाँ त्यो अवस्था आइरहेको छ सर। त्यसलाई कसरी हामीले गर्न सकिन्छ?
दायाँ बायाँ हाम्रो स्पेस हो, त्यो स्पेस भनेको बत्तीको पनि हो, त्यो स्पेस भनेको टेलिफोनको पनि हो, त्यो स्पेस भनेको खानेपानीको पनि भनेर हजुरले भन्नुभयो। तर हाम्रोमा सुरु कहाँबाट भयो भन्दाखेरि कार्यक्रम सुरु हुने बेलामा पाइपलाइन खन्नको लागि 3 मिटर पर भनेर भन्यो। 3 मिटर पर जाने कुरामा सम्बन्धित कसै कसैले यो कुरा डाइरेक्टर साहबसँग सोद्धाखेरि भन्ने बेला उहाँ आफै आएर भन्नुभएछ कि 3 मिटर हो। अनि त्यसपछि कसैले उसमा प्रति प्रश्न गर्यो भने होइन त्यो त कहाँ भनेको र त्यस्तो त होइन, बाटैमा हाल्नुपर्छ। अब वास्तविकता के हो, हामीले पाइपलाइन बाटोमा हाल्ने हो कि 3 मिटर पहिला, 1.5 मिटर पहिला बाहिर अथवा 1 मिटर बाहिर हाल्ने, यो कुरा स्पष्ट भयो।
सहलगानीका आयोजना सञ्चालित स्थानीय समितिले आयोजना गरेको जानकारीमूलक छलफल कार्यक्रममा गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवले आयोजनालाई प्राविधिकको समस्या छ भने स्थानीय तहका प्राविधिकलाई जिम्मा दिन आग्रह गर्नुभयो। उहाँले बाटो विस्तारको क्रममा खानेपानीको धेरै पाइप नोक्सान भइसकेको बताउँदै उक्त क्षतिको जिम्मेवारी स्थानीय तहले लिने र स्वच्छ पिउने पानीको पहुँचबाट स्थानीय जनतालाई वञ्चित गराउन नमिल्ने बताउनुभयो।
अहिले जुन बाटो बनाउँदाखेरि धेरै ठाउँमा पाइप काटिराखेको हुन्छ, किन? हामीहरू त भर्खरै 2 वर्ष भयो गुलरिया नगरपालिकाको प्रमुख निवर्तमान पनि पुरै स्थानीय तहमा चुनाव भएको 2 वर्ष भयो लगभग लगभग। अब त्यतिखेर पहिला के कुन ठाउँमा कसरी पाइप हाल्यो हामीहरूले पनि थाहा छैन, तर काम गर्दै क्रममा धेरै नोक्सान हाम्रा उपभोक्ता समितिहरूको भइसकेको छ। त्यो कुरालाई हामीहरूले मान्नै पर्छ, स्वीकार्नु पनि पर्छ। तर त्यो उहाँको क्षति अब कसले तिर्ने? समितिको पासमा त त्यस्तो पैसा हुँदैन। त्यो जिम्मेवारी हामीहरूले नै लिनुपर्छ। त्यसको जे जति क्षतिपूर्ति हुन्छ हामीहरूले नै तिर्नुपर्छ। अरू म के भन्न चाहन्छु आयोजक साथीहरूसँग, आयोजक सरहरूसँग, अहिले गुलरिया नगरपालिकाभित्र किसिमले बाटो बनिराखेको छ त्यसमा तुरन्त तत्काल सँगसँगै पाइपलाइन विस्तार गर्नको लागि माग गरेको छु।
जनताको स्वच्छ पानी पिउने मौलिक हक भएकोले 5 नम्बर प्रदेश सरकारले पनि स्वच्छ पिउने पानीलाई प्राथमिकताका साथ लिएको 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य कुलप्रसाद पोखरेलले बताउनुभयो।
पानीलाई राज्यको कानुनले, संविधानले मौलिक हक अन्तर्गत राखेको छ। मौलिक हक भनेको यस्तो मौलिक हक जसलाई फन्डामेन्टल राइट भनिन्छ, जुन राज्यले उपलब्ध गराउनै पर्छ, नगरायो भने राज्य विरुद्ध चाहिँ त्यसलाई अदालतले आदेश जारी गर्छ। र त्यसैले यो मौलिक हक अन्तर्गत रहेको खानेपानी चाहिँ अब यसको गुणगानका कुरा त नितान्त जीवन हो। पाँच भौतिक तत्त्वहरूमध्ये पानी दोस्रो तत्त्व हो। पहिलो तत्त्व हावा हो, दोस्रो पानी हो। पानी नभई जीवन छैन, प्राणीहरूको, वनस्पतिहरूको, सारा सजीवहरूको जीवन छैन। र यो पानी चाहिँ शुद्ध हुनुपर्छ, पिउन योग्य हुनुपर्छ, प्याथोजेन्स फ्री हुनुपर्छ, कीटाणु रहित हुनुपर्छ, जीवाणु रहित हुनुपर्छ र मानव स्वास्थ्यलाई यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले राज्यले सर्वसुलभ बनाउने, खानेपानी आम रूपले सर्वसुलभ बनाउने नीति लिइरहेको छ। धेरै कुरा त हामीले अघि पनि हाम्रो निर्देशकजीले राखिसक्नुभयो र हाम्रो प्रदेशमा पनि खानेपानीलाई अहिले प्राथमिकताका साथ जाने कुरा प्रदेशले पनि लिइरहेको छ। मेरै निर्वाचन क्षेत्रमा पनि 17वटा खानेपानी आयोजनाहरू सञ्चालित छन् र अहिलेको धेरै समस्याहरू यहाँले उठाइरहनु भएको छ। प्राविधिक समस्या छ, कार्यालय व्यवस्थापनका कुराहरू छ। किन भन्दा मुलुकमा चाहिँ राजनैतिक सङ्क्रमण अन्त भए पनि कानुनी सङ्क्रमण अहिले पनि बाँकी छ। अहिले पनि प्रदेशमा 108 कार्यालयहरू स्थापना हुन् प्रदेश अन्तर्गत, तर त्यो कार्यालयहरू कर्मचारी समायोजन गर्ने, कार्यालय व्यवस्थित गर्ने र कार्यालयबाट प्रदान गरिने सेवा तथा सुविधाहरू अहिले पनि उपलब्ध हुन सकिरहेको छैन। यो मुलुकको परिवर्तनको बाध्यात्मक परिस्थिति।
पानी जीवन हो। पानी दूषित भएकै कारण 80% भन्दा बढी रोग लाग्ने गर्दछ। त्यसैले स्वच्छ पानी जनताको घर घरसम्म पुर्याउन प्रदेश सरकारको अझ बढी ध्यान केन्द्रित हुन जरुरी छ।
मुलुक संघीयतामा गएसँगै नयाँ जिल्लाका रूपमा जन्म भएको रुकुम पूर्वमा विकास निर्माणका कार्यले बिस्तारै गति लिँदैछ। 5 नम्बर प्रदेश सरकार र संघीय सरकारको सहयोगमा रुकुम पूर्वमा रहेको सिस्ने गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनका लागि सडक, खानेपानी, शिक्षा, सिँचाइ, स्वास्थ्य लगायतका क्षेत्र प्राथमिकतामा रहेका छन्। धनवीर दाहालको रुकुम पूर्वबाट यो रिपोर्ट।
रुकुम पूर्वको सिस्ने गाउँपालिका समृद्ध गाउँपालिका निर्माणको क्रममा छ। स्थानीय तहको निर्वाचन भएको 2 वर्ष पुग्नै लाग्दा जनतासँग गरेका प्रतिबद्धता अनुरूप काम भइरहेको गाउँपालिकाले जनाएको छ। संहिताले जन्माएको नयाँ जिल्ला रुकुम पूर्वमा विकासले बिस्तारै गति लिँदैछ। सडक, खानेपानी, सिँचाइ, शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण क्षेत्रमा सिस्ने गाउँपालिकाले अपेक्षित उपलब्धि हासिल गरेको गाउँपालिकाका अध्यक्ष कुमारी बरालले बताउनुभयो।
विशेष गरेर अब विकास निर्माण सम्बन्धी, भौतिक पूर्वाधार सम्बन्धी हामीले गाउँपालिकामा अब गत साल 19 किलोमिटर सडक निर्माण कार्य गऱ्यौँ। त्यसको साथसाथै मर्मत कार्य पनि गऱ्यौँ र अहिले पनि हामीले त्यो गतिलाई अगाडि बढाइरहेका छौँ। अहिले 19 किलोमिटर मात्र होइन, हामीले त्यसको डबलै खन्ने गरेर सडक निर्माण कार्यहरू अगाडि बढिरहेका छन् र त्यसको साथसाथै हामीले अन्य खानेपानी क्षेत्रतर्फ पनि थुप्रै खानेपानीहरूलाई व्यवस्थित गर्ने, अब एक घर एक धारोको योजनाहरूलाई कार्यान्वयन गर्ने कामहरू पनि गरिरहेका छौँ। र हामीले विशेष गरेर अब रुकुमकोटमा गत साल 80 लाखको खानेपानीको योजना मुहानैदेखि मर्मत गरेर 4वटा ट्याङ्की निर्माण गरेर त्यसलाई चाहिँ पुरै यहाँको बस्तीलाई पुग्नेसम्मको खानेपानी व्यवस्थित गरेका छौँ र अहिले पनि त्यसलाई निरन्तरता दिनको लागि 200 घरलाई एक घर एक धारा छिप्रे डर र चोक बजारलाई केन्द्रित गरेर हामीले त्यसको योजना ल्याएका छौँ। त्यसरी सबै वडामा हामीले खानेपानीलाई सुरुको चरणमा व्यवस्थित गर्ने काम गरेका छौँ। र त्यसै गरेर स्वास्थ्य क्षेत्रमा हामी कहाँ अहिलेसम्म 5वटा स्वास्थ्य चौकी रहेका छन्। 5वटा स्वास्थ्य चौकीमा नेपाल सरकारबाट दिएको बर्थिङ सेन्टर 3वटा ठाउँमा सञ्चालन भएको छ, रुकुमकोट, पुवाङ र स्यालापाकमा। र अहिले भर्खरै हामीले धपेमा स्थानीय सरकारले नै निर्णय गरेर बर्थिङ सेन्टर स्थापना गरेका छौँ। त्यसलाई सबै चाहिने आवश्यक सामग्रीहरू, त्यति मात्र नभएर 6वटा सामुदायिक इकाइ पनि छन् हामी कहाँ।
प्रदेश सरकारले पनि सिस्ने गाउँपालिकाको समृद्धिको यात्रामा सहयोग गरेको छ। सिस्ने गाउँपालिकाको पोखरा फलामे गौडा हुँदै डोल्पा जोड्ने सडकको लागि 1 करोड बजेट प्रदेश सरकारले छुट्याएको छ। आवश्यक टेन्डरको प्रक्रिया सुरु भइसकेको अध्यक्ष बरालले जानकारी दिनुभयो।
अब प्रदेश सरकारबाट अहिले तत्कालै सडक निर्माणका कार्यहरूमा बजेट आएको छ। सडक निर्माणको कार्यहरू अहिले पोखरा फलामे गौडा हुँदै डोल्पा जोड्ने सडकको लागि 1 करोड 31 लाखको त्यसको टेन्डरको प्रक्रिया पनि भइसकेको छ र अगाडि बढेको छ। त्यसै गरेर दादिङ हुँदै जाने सडकमा पनि 1 करोड 31 लाखकोमा त्यो पनि टेन्डर प्रक्रिया भएर अगाडि बढेको छ। र त्यसै गरेर स्यालापाकमा मोहडाँडादेखि राहुलबारासम्मको सडक र भुरुङ्गादेखि स्यालापाक हुँदै कितिनी जोड्ने सडकको लागि पनि प्रदेश सरकारले बजेट हालेको छ। त्यसै गरेर खोपिचार हुँदै चुनबाङ जोड्ने सडकको लागि पनि त्यो बजेट विनियोजन गरेको छ। अर्को रुकुमकोट हुँदै चुनबाङ जोड्ने सडकको लागि पनि प्रदेश सरकारले बजेट हालेर आफ्नो अब टेन्डरको प्रक्रियाहरू अगाडि बढाएर काम कतिपय ठाउँमा काम सुरुवात भएको छ भने
गाउँपालिकालाई अर्गानिक गाउँपालिका बनाउने लक्ष्यका साथ कृषि उत्पादनलाई विशेष जोड दिएको छ। कृषि गुरु योजना निर्माण गरी कार्यान्वयनतर्फ गाउँपालिका अगाडि बढेको अध्यक्ष बरालको भनाइ छ। गाउँपालिकाले हालसम्म 40वटा कानुन निर्माण गरेको छ। सोही कानुनमा टेकेर जनताका आधारभूत आवश्यकता परिपूर्तिका लागि काम भएको सिस्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमला रोकाले जानकारी दिनुभयो।
सिस्ने गाउँपालिकामा हालसम्म जम्मा 29वटा कार्यपालिका बैठक, 4वटा गाउँसभा बैठकबाट 40 जति कानुन निर्माण गरेर सेवा प्रवाह र कार्य सञ्चालन अगाडि बढाइरहेको स्थिति छ। यसबीचमा थुप्रै निर्णयहरू, नीतिगत व्यवस्थाहरू गरेर विकास निर्माणका साथसाथै शिक्षा स्वास्थ्यका क्षेत्रमा पनि केही नयाँ काम गर्ने सिलसिला अगाडि बढाएका छौँ। जस्तो स्वास्थ्यको क्षेत्रमा सबै स्वास्थ्य चौकी नभएका वडाहरूमा र विकट बस्तीहरूमा आधारभूत स्वास्थ्य सेवा पुर्याउनको निम्ति 6वटा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यसमार्फत जनतालाई नजिकमा स्वास्थ्य सेवा पुर्याउने पहल गाउँपालिकाको आफ्नै लगानीमा अगाडि बढाइएको छ भने शिक्षा क्षेत्रमा स्वयंसेवक शिक्षा भर्ना गरेर 35 जना स्वयंसेवक शिक्षा भर्ना गरेर गाउँपालिकाका विभिन्न विद्यालयहरूमा पठन पाठनका लागि खटाई पठाउने काम गरिएको छ। त्यसै गरी कार्यालयको सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन डिजिटल नागरिक वडापत्र सबै वडा कार्यालय र गाउँपालिकामा राखेर त्यसमार्फत आम नागरिकलाई सुसूचित गर्ने गरिएको छ। त्यसै गरी गाउँपालिका र दुईवटा वडा कार्यालयहरूको भवन निर्माणका लागि डिपिआर तयार भएको छ भने 7 नम्बर वडा कार्यालय आफ्नै भवन निर्माण गरेर अब सुचारू हुने चरणमा छ र 4 नम्बर वडा कार्यालयको पनि तत्कालीन सेवा प्रवाहको लागि यसै आर्थिक वर्षभित्र भवन निर्माण गर्ने कार्यक्रम रहेको छ र गाउँपालिकाको भवन पनि यसै आर्थिक वर्षदेखि निर्माण कार्य सुरु गर्ने कार्यक्रम रहेको छ।
जिल्लाको पर्यटकीय क्षेत्र कमलताल, सिस्ने हिमाल, तातोपानी लगायतको संरक्षणको लागि स्थानीय सरकारको विशेष जोड छ। प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयमा समृद्ध गाउँपालिका निर्माण गर्ने लक्ष्य भएको जनप्रतिनिधिको प्रतिबद्धता छ।
हवस् त दर्शकवृन्द, यिनै गतिविधिका साथ आजको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।